यसैबीच अब हामी भोजपुरबाट उपत्यकाको भक्तपुरतर्फ लाग्छौँ। भक्तपुरबाट सुन्दर शिल्पकार यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुन्दरजी, भक्तपुरको यहाँ कुन मतगणना केन्द्रमा हुनुहुन्छ र मतगणना कार्य कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस् न।
यति बेला म भक्तपुरको क्षेत्र नम्बर 1 स्थित नेपाल विद्युत प्राधिकरण तालिम केन्द्रको मतगणना स्थलमा छु। यहाँ मतगणना क्रम जारी छ। यहाँ प्रदेश नम्बर 1 को मत गनिरहेको छ, जस अनुसार नेपाली कांग्रेसका बाबुराजा जोशी अग्रस्थानमा देखिएको छ। नेपाली कांग्रेसका बाबुराजा जोशीले 3629 मतका साथ अग्रस्थानमा रहेको छ भने उहाँलाई पछ्याउँदै नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल 3545 मतका साथ द्वितीय स्थानमा रहेको छ। त्यस्तै माओवादी केन्द्रका मिलन सुवालले 3351 मत प्राप्त गरेर तेस्रो स्थान हासिल गरेको छ। त्यस्तै प्रदेश नम्बर कमा, क्षेत्र नम्बर 1 को प्रदेश कमा जीवन खत्री 2192 मत प्राप्त गरेको छ भने हरिशरण लामिछाने यहाँ अग्रस्थानमा देखिएको छ। वाम गठबन्धनका उम्मेद्वार हरिशरण लामिछानेले 3002 मतका साथ अग्रस्थानमा देखिएको छ। उहाँलाई पछ्याउँदै जीवन खत्री नेपाली कांग्रेसका उम्मेद्वारले 2192 मत प्राप्त गरेको छ भने नेपाल मजदुर किसान पार्टीका निरज लवजुले 416 मत हालसम्म प्राप्त गरेको अवस्था छ। त्यस्तै प्रदेश 1 खमा नेपाल मजदुर किसान पार्टीका सुरेन्द्र राज गोसाई अग्रस्थानमा देखिएको छ। सुरेन्द्र राज गोसाईले 3559 मतका साथ अग्रस्थानमा कायम राखिराखेको अवस्था छ भने माओवादी केन्द्रका रोमन शिलाकार जो वाम गठबन्धनबाट उम्मेदवारी दिनुभएको थियो उहाँले 1531 मत ल्याएर सुरेन्द्र राज गोसाईलाई पछि रहेको अवस्था छ। त्यस्तै नेपाली कांग्रेसका अनिल भुजुले 1185 मत प्राप्त गरेको अवस्था छ। भक्तपुरको क्षेत्र नम्बर 1।
सुन्दरजी, जसरी यहाँले जानकारी गराउनु भयो, अहिलेसम्म कति जति मतगणना भइसकेको छ
क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने महेश बस्नेत र हजुर
र अब अन्तिम मत परिणाम आउनका लागि कति समय अझै कुर्नु पर्ला?
भक्तपुरको क्षेत्र नम्बर हजुर भक्तपुरको क्षेत्र नम्बर 1 मा मतगणनाको क्रम एकदम विस्तार भएर भर्खरै पनि सर्वदलीय बैठक बसेर यहाँ सर्वदलीय बैठक सकिसकेको छ। यहाँ सबै दलहरूको माग चाहिँ यहाँ कर्मचारी पुगेन, कर्मचारीको थप्नु पर्यो, कर्मचारीको यहाँ धेरै एकदम ढिलो तरिकाले मतगणना भइरहेको भन्ने आवाज उठिसकेपछि यहाँका प्रमुख निर्वाचन अधिकृत भोजराज शर्माले सर्वदलीय बैठक राखेर भर्खरै सम्पन्न गरेको छ। जसअनुसार केही कर्मचारी थपिने उहाँले बताउनु भएको छ। मतगणना ढिलो भएको क्षेत्र नम्बर 1 मा अहिले केही चुस्त देखिने आशा हामीले गरेका छौँ। क्षेत्र नम्बर 2 मा भने हिजो साँझबाट सुरु गरेको मतगणना 30,000 हाराहारीमा मत गनिसकेको छ। क्षेत्र नम्बर 2 मा यही रफ्तारमा जाने हो भने भोलिसम्ममा क्षेत्र नम्बर 2 को सम्पूर्ण मत परिणाम आउन सक्छ। क्षेत्र नम्बर 1 मा अझै केही ढिला हुने देखिएको छ।
हस् सुन्दरजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुन्दर शिल्पकार भक्तपुरबाट हाम्रा संवाददाता प्रत्यक्ष सम्पर्कमा। उहाँले दिएको जानकारी अनुसार भक्तपुरमा पनि मतगणना जारी छ। निर्वाचन क्षेत्र नम्बर 1 मा ढिलो गरी मतगणना सुरु भएको छ र अझै निर्वाचन अधिकृतलाई आग्रह गरेर राजनैतिक दलका उम्मेद्वारहरूले, प्रतिनिधिहरूले गणकको टोली बढाउन पनि आग्रह गरेपछि अहिले अलिकति सुस्ततामा कमी आएको पनि जानकारी दिँदै हुनुहुन्थ्यो। हामी प्रत्यक्ष प्रसारणको क्रममा रहेका छौँ। विभिन्न जिल्लाहरूबाट प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पछिल्लो मत परिणामबारे जानकारी गराइरहेका छौँ र यो क्रम निरन्तर जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।